नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो सिरिज अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ। आज 15औं दिन हामी पास्ट टाइमको सेकेन्ड पार्ट गर्दैछौँ। अब पास्टको बारेमा कुरा गर्नलाई अरू पनि तरिका छन्। अब हामी अलिकति गहिरिएरै पास्ट टाइमभित्र प्रवेश गरौँ। जस्तो पास्ट टेन्स र प्रेजेन्ट पर्फेक्टले पास्ट टाइम व्यक्त गर्छ भन्ने कुरो त हामीले थाहा पाइसकेका थियौँ। र अरू पनि तिनवटा टुलहरू छन्, जस्तो एउटा कन्टिन्युस कनेक्सन, जस्तो I have been working, अनि अर्को डबल पास्ट भनेको past perfect, I had already finished, अनि अर्को past habit, I used to live there. अब पास्ट प्रेजेन्ट पर्फेक्ट प्रोग्रेसिभ, यसको फर्म के हुन्छ त? पहिला ह्याभ अथवा ह्याज, अनि बिन, अनि मेन भर्बमा आइएनजी। यसको अर्थ के हुन्छ भन्यो भने कुनै कुरो पास्टमा सुरु भएको र अहिलेसम्म पनि जारी रहेको अथवा भर्खरै सकिएको भन्ने जनाउँछ यसले। र यसले चाहिँ के पनि जनाउँछ भन्यो भने यदि एक्सन टेम्पोररी छ भने त्यो टेम्पोररी एक्सन पनि जनाउँछ। जस्तै I have been reading your book भनेको म अझै पनि पढ्दैछु, I am likely still reading it, अझै पनि म पढ्दैछु भन्ने जनाउँछ। अब यहाँ तुलना गरेर हेरौँ, I have read your book भने के हुन्छ त भन्यो भने भर्खर मैले सकेँ। Have read भनेको भर्खर सकेँ, अनि have been reading भनेको चाहिँ अहिले पनि पढ्दैछु भन्ने हुन्छ। अब पास्ट पर्फेक्ट, पास्ट पर्फेक्टलाई हामी यसलाई डबल पास्ट पनि भन्छौँ, अथवा भूतको पनि भूत, महाभूत भनौँ न, सम्झिनलाई सजिलो, पास्टको पनि पास्ट। यसको फर्म चाहिँ कस्तो हुन्छ? पहिला ह्याड हुन्छ अनि भर्ब हुन्छ। र यसको अर्थ चाहिँ जस्तो हामी एउटा कल्पना गरौँ, अतीतको एउटा समय कल्पना गरौँ र त्योभन्दा पनि पहिलाको समयलाई जनाउनु पर्यो भने हामीले चाहिँ के गर्छौँ त? पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्छौँ। जस्तै the house had been empty for months, त्यो घर मैले किन्दाखेरि महिनौसम्म के थियो? खाली थियो। मैले जुन बेला किनेँ, मैले किनेको अतीतको समय, त्योभन्दा पहिलेदेखि घर के थियो? खाली थियो भन्ने जनाउँछ। It had been raining and the streets are still wet. अब the streets were still wet, रातभरि पानी परिराखेको थियो। कताबाट थाहा हुन्छ त्यो कुरो? सडक अझै पनि भिजेको थियो, चिसो थियो, त्यसबाट थाहा हुन्छ। अब अर्को पास्ट इभेन्टसँग जनाउनलाई हामीले ह्याड पनि प्रयोग गर्छौँ कथामा। जस्तो एउटा घटनापछि अर्को घटना घट्यो भन्यो भने पहिलो घटना, जस्तो अतीतमा दुईटा घटना घट्यो, पहिला एउटा घटना त्यसपछि अर्को घटना घट्यो भने त्यो पहिलो घटनाको लागि चाहिँ हामी ह्याड प्रयोग गर्छौँ। ह्याड भनेको past perfect, had plus past participle. जस्तै when the teacher had left the room the children started talking, शिक्षक कक्षाबाट जानासाथ विद्यार्थीहरू कुरा गर्न थाले। पहिला शिक्षक जानुभयो, त्यसपछि विद्यार्थीहरूले कुरा गर्न थाले। यसलाई सजिलो भर्सनमा भन्ने हो भने हामीले दुइटैमा पास्ट टेन्स प्रयोग गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ पहिला कुन भयो पछि कुन भयो भन्ने जनाउने शब्द चाहिँ स्पष्ट हुनु पर्यो। जस्तो आफ्टर, बिफोर जस्तो शब्द भयो भने हामीले पास्ट पर्फेक्ट प्रयोग नगरिकन सिम्पल पास्टमै पनि काम चल्छ। जस्तै after the teacher left the children started talking, शिक्षक जानु भएपछि, यो टेन्स नभइकन यो आफ्टरले नै के जनाउँछ? पहिला घटना घटेको भन्ने जनाउँछ। गुरुजी पहिला जानुभयो, त्यसपछि विद्यार्थी कुरा गर्न थाले। अब पर्फेक्ट भर्ब विदाउट टेन्स। अब हामी have verb चाहिँ मोडल वर्डसँग, अर्थात् मोडल भनेको मे, माइट जस्ता शब्दसँग पनि हामी ह्याभ प्रयोग गर्छौँ। र यसको कुरा यसकोले के जनाउँछ त भन्यो भने अतीतमा यो घटना घटेको हुनसक्छ, अतीतमा घटेको सम्भावना जनाउनलाई चाहिँ मेसँग ह्याभ अनि पास्ट पार्टिसिपल फर्म प्रयोग गर्छौँ। जस्तो he may have left yesterday, ऊ हिजो गएको हुनसक्छ भनेको सायद ऊ हिजो गयो होला। अब he may have left already भन्यो भने चाहिँ he has already left, गइसक्यो भन्ने हुन्छ। अब राइट टाइम वर्ड हामीले प्रयोग गर्न सिक्नु पर्यो। जस्तो पास्टसँग कुन प्रयोग गर्ने, पर्फेक्टसँग कुन प्रयोग गर्ने। जस्तो केही शब्द यस्ता छन् जुन पास्ट टेन्समा मात्रै प्रयोग हुन्छ, जस्तो yesterday, Last night, a week ago, in 1990, यो सबै अतीतको समय जनाउने शब्द हो र यो चाहिँ फिनिस टाइम भएको हुनाले यो पास्ट टेन्ससँग मात्रै प्रयोग हुन्छ। र केही वर्ड चाहिँ फेरि प्रेजेन्ट पर्फेक्ट मात्रैसँग प्रयोग हुन्छ। प्रेजेन्ट पर्फेक्ट भनेको अहिलेसम्म, अतीतदेखि भूतकालदेखि वर्तमान अहिलेसम्म जनाउने शब्द, जस्तो सिन्स ट्युजडे, मङ्गलबारभन्दा यता, अथवा सो फार अहिलेसम्म, पहिलादेखि अहिलेसम्म, लेटली हालसालै। यो सबै के हो त? यो प्रेजेन्ट पर्फेक्टसँग मात्रै प्रयोग हुन्छ। र फेरि केही शब्द यस्ता छन् जुन दुवैसँग मिल्छ, जस्तो टुडे भन्यो भने यो पास्ट टेन्समा पनि हुन्छ अनि पास्ट प्रेजेन्ट पर्फेक्टमा पनि हुन्छ। यसै गरी this month पनि, रिसेन्टली पनि, दुइटै पास्ट टेन्स र पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट दुइटैमा हुन्छ। अब पास्ट ह्याबिट जनाउनु पर्यो भने के गर्ने? युज टु प्रयोग गर्ने। युज टु, जस्तो जुन कुरो अतीतमा साँचो थियो र अहिले त्यो साँचो होइन भनेर जनाउनु पर्यो भने हामी युज टु प्रयोग गर्ने। जस्तो he used to eat out every day but now he can't afford it. पहिला ऊ अलिकति पैसा हुँदाखेरि बाहिरतिर गएर खान्थ्यो, तर अहिले पैसा तिर्न सक्दैन भनेपछि यो उसको पास्ट ह्याबिट भयो र अहिले चाहिँ त्यो ट्रु होइन। जस्तो ऊ अहिले बाहिर गएर सधैँ बाहिर गएर खाँदैन। यसै गरी Iceland used to belong to Denmark. कुनै समयमा आइसल्यान्ड कसको थियो? डेनमार्कको थियो, डेनमार्कको अधीनमा थियो। तर यसको अर्थ अहिले आइसल्यान्ड डेनमार्कको अधीनमा छैन। र यो चाहिँ यो पास्ट ह्याबिटको बारेमा जनाउने एकदम कमन वे हो, विशेष गरेर बोलीचालीको अङ्ग्रेजीमा प्रयोग हुन्छ युज टु। अब पास्ट ह्याबिट जनाउन चाहिँ हामी वुड पनि प्रयोग गर्छौँ। वुडले पनि पास्ट ह्याबिट जनाउँछ र यसको अर्थ विशेष गरेर प्रिडिक्टेबल बिहेभियर हुन्छ। पहिलेबाट भविष्यवाणी गर्न सक्ने, अनुमान गर्न सक्ने व्यवहारमा चाहिँ हामी पास्ट ह्याबिट जनाउन वुड प्रयोग गर्छौँ। र विशेष गरेर यो स्टोरीमा कथा भन्नु पऱ्यो भने अथवा न्यारेटिभ स्टाइलमा चाहिँ यो वुड एकदमै प्रयोग हुन्छ। जस्तो he would wait for her outside the office every day. ऊ सधैँ उनको लागि कहाँ पर्खिराख्थ्यो? अफिस बाहिर पर्खिराख्थ्यो। यो कथाको एउटा हिस्सा हो। अब अर्को हिस्टोरिक प्रेजेन्ट भनेको ऐतिहासिक वर्तमानकाल। समय चाहिँ के अरे टेन्स चाहिँ वर्तमानको प्रयोग गर्ने प्रेजेन्ट टेन्स, तर जनाउने चाहिँ पास्ट। यसको अर्थ के त, यसको उद्देश्य के भन्यो भने अतीतको घटनालाई एकदम जीवन्त बनाउन हामी के गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ र यसले कथालाई एकदम एक्साइटिङ र लाइभ बनाउँछ। र विशेष गरेर इन्फर्मल स्टोरीहरूमा अथवा रेडियो टिभी टकहरूमा चाहिँ यस्तो अतीतको कुरा वर्णन गर्न सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेको हुन्छ अथवा प्रेजेन्ट टेन्स प्रयोग हुन्छ। हिस्टोरिक प्रेजेन्ट भन्छ यसलाई। I am walking down the street and suddenly this man comes up to me. म सडकमा हिँडिराखेको छु र अचानक यो मान्छे म भेटामा आइपुग्छ भनेपछि यो कथालाई जीवन्त मानव कि आफ्नै आँखाको अगाडि घटेको हो कि जस्तो गराउन चाहिँ यो प्रेजेन्ट टेन्स प्रयोग गरेको हो। तर काल चाहिँ के हो? भूतकाल हो। भूतकालको लागि प्रेजेन्ट टेन्स, हिस्टोरिक प्रेजेन्ट। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलको भर्बलाई चाहिँ, तल कोष्ठमा दिएको भर्बलाई ठिक रूपमा खाली ठाउँमा भर्नुहोस्। I am exhausted. I work in the garden all morning. अब यहाँ वर्कमा के गर्ने? म एकदम थाकेको छु, बिहानभरि मैले के गरेँ त? बगैँचामा काम गरेँ भनेपछि I have been working गर्नु पऱ्यो यहाँ। I have been working in the garden all morning. अब टूमा by the time I arrived the train leave. म आइपुग्दाखेरि रेल के भइसकेको थियो? गइसकेको थियो। भनेपछि यो घटना के भयो त? पास्ट टेन्स को पनि पास्ट। म आइपुग्नुभन्दा पहिल्यै ट्रेन गइसकेको थियो भनेपछि the train had left गर्नु पऱ्यो। By the time I arrived the train had left. अब तिनमा I not see him since last week. यसलाई I haven't seen गर्ने। I haven't seen him since last week. अब when I was a child, चारमा when I was a child I used to play football every day. यो पास्ट ह्याबिट हो, अहिले चाहिँ छैन। बच्चा हुँदाखेरि म के गर्थेँ? सधैँ फुटबल खेल्थेँ। यसको अर्थ म अहिले खेल्दिनँ, पहिला खेल्थेँ, पास्ट ह्याबिट। अब पाँचमा he isn't here, he may go to the store. यसलाई के गर्ने? ऊ अहिले छैन, कहाँ गएको होला त? ऊ पसलतिर गएको होला। पास्ट पोसिबिलिटी भनेपछि he may have gone to the store गर्नु पर्यो।
संक्षेपमा प्रेजेन्ट पर्फेक्ट प्रोग्रेसिभ हामीले कहाँ प्रयोग गर्ने? पास्टमा सुरु भएको काम र अहिलेसम्म पनि अथवा अहिले यसको रिजल्ट टेम्पोररी रिजल्ट छ भने हामी प्रेजेन्ट पर्फेक्ट प्रोग्रेसिभ प्रयोग गर्छौँ, अर्थात् I have been reading. अब अर्को पास्ट पर्फेक्ट चाहिँ पास्ट बिफोर the past, भूतको पनि भूत महाभूत, जस्तो I had left भयो। अनि एडभर्बियल चाहिँ जोडा मिलाएर गर्नु पर्यो, जस्तो यस्टरडे जस्ता शब्द चाहिँ ठिक्क अतीतको समय जनाउन पास्ट टेन्ससँग प्रयोग गर्नु पर्यो र सिन्स जस्तो चाहिँ पर्फेक्टमा प्रयोग गर्नु पर्यो। र पास्ट ह्याबिट जनाउनलाई जनरल्ली युज टु गर्ने, तर कथा आदि छ भने वुड गर्ने। हिस्टोरिक प्रेजेन्टमा के गर्ने त भनेको प्रेजेन्ट टेन्स प्रयोग गर्ने, तर कथालाई एकदम स्पष्ट बनाउन। अब अर्को दिन 16औं दिन हामी पास्ट टाइमको तेस्रो भाग पढ्छौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।